आज सबैजसो सडकको अवस्था सामान्य। नारायणगढ मुगलिन सडकमा दुईतर्फी गाडी चल्न थाले। रामेछापमा भूकम्पको धक्का। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार दिउँसो 2:14 रामेछापको भटौली आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प। जेनजी युवाको आन्दोलनमाथि दमन गर्नेलाई कारवाही गर्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। प्रधानमन्त्री कार्कीको नाममा नक्कली आइडी बनाउने व्यक्तिमाथि कडा कारवाही गर्ने सरकारको चेतावनी। जेनजी आन्दोलन दमनको नीतिगत तहसम्म जाँचबुझ हुने जाँचबुझ आयोगका अध्यक्ष गैरीबहादुर कार्कीको भनाई। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गाना पनि सक्रिय, बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेटे। विशेष महाधिवेशनको एजेन्डामा काङ्ग्रेसभित्र दुई धार। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका शीर्ष नेताको घरमा भेटिएको नगद रकमको बारेमा छानबिन सुरु भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग बालेन र सुदर गुरुङको भएको, जेनजीको नभएको नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलको भनाई। माओवादी नेताहरूको एका घरको सम्पत्ति छानबिन गर्न आयोग गठनको प्रस्ताव। माओवादी बैठकमा 10 समूहको निष्कर्ष, प्रचण्ड मात्र होइन सबै रूपान्तरण हुनुपर्छ। अधिकांश प्रचण्डकै प्रस्तावको पक्षमा उभिए। नानकाजी र जनार्दनको आलोचना। नेतृत्व छान्नेबारे प्रचण्डको स्पष्ट सन्देश। केन्द्रीय समितिमा घुमाउरो भाषामा प्रचण्डले नछाड्ने कुरा गर्दै भने पलायन हुने पक्षमा म छैन। जापानी सहयोगका विषयमा ऊर्जा मन्त्रीले गरे राजदूतसँग छलफल। ऊर्जा मन्त्री कुलमान घिसिङ र युरोपेली संघका राजदूतबीच भेट। भेटमा राजदूतले दिइन् सफल कार्यकालको शुभकामना। जेनजी आन्दोलनका क्रममा भागेका 8000 भन्दा बढी कैदीबन्दी कारागार फर्किए। सिंहदरबारको पुनर्निर्माणका लागि उपत्यका मेयर्स फोरमले 5 करोड सहयोग गर्ने। कचपल्टिएका पुराना मुद्दाहरूले पर्खिरहेका छन्, यसबारे के गर्नेछन् नयाँ सञ्चार मन्त्रीले? सञ्चार मन्त्रीमाथि परीक्षा। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा निरीक्षण, राजनीतिबाट प्रेरित नभई काम गर्न निर्देशन। हराएका हात हतियार फिर्ता गर्न गृह मन्त्रालयको आग्रह। यही असोज मसान्तसम्म बुझाउन अनुरोध। यही मितिभित्र हात हतियार र खरखाजना बुझाउन ल्याएमा त्यस्ता व्यक्तिले उचित सम्मान गर्ने मन्त्रालयद्वारा जानकारी। आउँदो फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुने नागरिकले मतदान गर्न पाउने। अनलाइन सञ्चार माध्यमको दर्ता तथा नवीकरण अबदेखि सूचना विभागबाटै गर्नुपर्ने सरकारको निर्णय। मापदण्ड विपरीतका होटल रेस्टुरेन्टमाथि कडा कारवाही गर्ने सरकारको चेतावनी। चिउरा व्यवसायीको गुनासो, दशैंको मुखैमा 50%ले चिउराको माग घट्यो। वीरगञ्ज नाकाबाट 2 महिनामा 17 अर्बको सामान निर्यात। अन्तर्राष्ट्रिय समाचारमा यमनमा इजरायलको अहिलेसम्मकै ठूलो आक्रमण, 8 जनाको ज्यान गयो। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा बाहिरी देशबाट आउने औषधिमा 100% भन्सार कर घोषणा। खेल समाचारमा भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा। र एसिया कपमा आज भारत र श्रीलङ्का खेल्दै।